कसले खिलाउनु भयो स्वर्ण बिन्दु
अर्को दोकान छ नि एउटा दोकान
आयुर्वेदिक औषधि। हामीले चाहिँ खिलाएनौँ, त्यही भएर। हरकत हेर्नु त, गमलामा यो फुल राम्रो हुन नदिने कारणै पुक्कुले हेर्नु सबै निकालिदिएर सामुरले कुकुले यस्तो छ। यिनीहरूको आज छुट्टी छ, इक्जाम छैन। हामी जान भनेको यस्तो पानी आउला जस्तो भयो, जान्छौँ कि नै थाहा छैन। यस्तो भयो साथीहरू। साथीहरू स्वागत छ पिप्ना भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। र साथीहरू आज बिहानदेखि चाहिँ भ्लग स्टार्ट गर्दैछु। अनि नास्ता पनि खायौँ हामीले। अनि बाबु नानी तल खेल्न गयौँ, बाबु फेरि पढ्दै नानीको त इक्जाम भ्याइयो, स्कुल पनि बिदा भयो। बाबुको चाहिँ आज लास्ट डे हो। अनि साथीहरू खाना पकाउनु छ। अनि मैले हिजो भनेको थिएँ नि दाइ त्यहाँ उस बनाउँदै हुनुहुन्छ, हस्पिटलबाट ल्याउनु भयो होइन। अब हस्पिटलबाट ल्याएपछि अनि त्यहाँ बनाउँदै हुनुहुन्छ क्या, अब तयारी गर्दै हुनुहुन्छ। यहाँ सफा गर्दैछु मैले, एकदमै झरा छ। यति काटेँ मैले फुलहरूमा। साथीहरू फर्सीको मुन्टा टिप्दैछु। करेला नै भाँडो नल्याइकन दानाको मैले कस्तो राम्रो देख्यो, माथि जान्छ कबेलीको मुन्टा। यो निम्बु कहिले फल्ने, फुलेको पनि छैन। फर्सीको मुन्टा त दामी भएछ। अब उहाँ माइत फेरि बहिनीहरूले भ्याउन लगाउन, सब्जी लिएर जान पर्छ, अरू लान छैन। फुल्न त फुलेको, फल्छ कि नै साथीहरू। कस्तो राम्रो देखेको। करेला टिप्छु साथीहरू त, सानो सानो जम्मै उस भयो। हुन्छ काटिनु यहीँबाट भाँच्छ। लोकल हो क्या, सानो सानो हो साथीहरू त। अस्ति नानुले पठाइदिएको कति ठुल्ठुलो हो, फ्रिजमै छ त नि। मैले एक दिन खाएको थिएँ, बाबा आउनु भएन। नानी रहेछ कबेलीको मुन्टा।
कता कता छन् कुच साथीहरू, म आउँछ त्यही भएर टिपेर जान लाग्यो कि। ए यहाँ त लट्टा राम्रो रहेछ। यता यता नि गयो। घर साथीहरू हेर्नु न, पहेँलो हुँदै कुहुँदै गरेर यस्तो बत्ती कति लाहा हेर्नु न, सबै पहेँलो भयो। झरीले होला नि, चिसो भएर चिसोले होला। यता त फल छैन, त सबै कुहियो। यति आयो साथीहरू, यस्तो घाम चर्क्यो आज त, पसिनै पसिना भयो। टिप्दा जान लागेको साथी, अघि शीतल थियो आएको थिएँ, अहिले त चर्क्यो घाम। यति टिपेँ साथीहरू, आजलाई मेरो भिडियो यस्तै यस्तै छ साथीहरू। अहिले जान्न माइत है त साथीहरू। हरकत हेर्नु त, गमलामा यो फुल राम्रो हुन नदिने कारणै पुक्कुले हेर्नु सबै निकालिदिएर सामुरले पुक्कुले यस्तो छ। यिनीहरूको आज छुट्टी छ, इक्जाम छैन। पुक्कु कसले बाँधिदिएको कपाल?
सामुको मम्मीले।
यता हेर त, टुप्पी कति टुप्पी, दुई, नछौ नछौ, यता हेर त, म गन्छु कि तल बस। दो, उता फर्क न, पानी हालेर हेर्नु यस्तो हरकत, अनि कहाँबाट गत्ती लाउँछ साथीहरू।
पानी चाहियो।
पानी फेरि कहाँबाट ल्याउनु? यस्तो राम्रो भयो मुन्टा अनि करेला यत्रो आयो साथी। कहाँ हिँडेका हौ? टुप्पीहरू कहाँ हिँडेका?
कहाँ हिँडेको रे तिमी? भन रे सामान कहाँ हिँडेको?
बाई।
कहाँ हिँडेको सामान?
तिम्रो साथी हो।
हस्पिटल।
हस्पिटल। को तिमी कहाँ हिँडेको त?
त्यहाँ कति बेला ल्याउने छ नि र?
हजुर,
कति बेला ल्याउने छ त्यो दाइलाई?
कसलाई? खै पोस्टमार्टम गर्नु त हजुर।
हो र? के त्यो राम्रो उस भएकोलाई त झिक्छन् के के के।
फेरि हाम्रो दिन्छ। आमा।
ए त्यो काला र मरेका नि तिनी त किन गऱ्यो होला नि पोस्टमार्टम? त्यो कसले कुरा लगाइदिएर हो कि हजुर?
बुझ्न आएको साथीहरू, स्वास्थ्य चौकी, हाम्रो स्वास्थ्य चौकी अस्ति नै देखिसक्नुभयो। हामी यहाँ बुझ्न आएको थियौँ, सोह्र बिन्दु स्वास्थ्य चौकीमा हुन्छ कि कहाँ हुनेछ भनेको त अर्कै आयुर्वेदिक उसमा हुन्छ अरे, त्यहाँ बुझ्यौँ, त्यही भन्नुभयो। अन्त कसले खिलाउनु भयो स्वर्ण बिन्दु
अर्को दोकान छ नि एउटा दोकान हो।
आयुर्वेदिक औषधि? हामीले चाहिँ खिलाएनौँ, त्यही भएर राम्रो हुन्छ भन् टिकटकमा देखिरहेको छु मैले, त्यही भएर हजुरले हेर्नुहोस्,
अझ एउटा दोकान छ नि यताको।
म हेरेको मलाई भाउजूले।
बुटोलै जानुपर्छ होला, त्यहाँ बुझेर खिलाउनु पर्छ, बच्चालाई राम्रो हुन्छ अरे क्या।
दोकान दोकानमा जानु होइन।
हामी जान भनेको यस्तो पानी आउला जस्तो भयो, जान्छौँ कि नै थाहा छैन। यस्तो भयो साथीहरू मौसम कालो भएछ। माइत जानु भनेको अब बाबुहरूको इक्जाम पनि सकियो, अनि जान भनेको हेर्नु न यस्तो छ मौसम, पानी हावा हुरी रोक्यो भने जान्छौँ, नै त जान्नौँ। अनि फेरि फेरि म नगए नि हुन्थ्यो, तर मेरो के के अरे हजुरबाको दाजुभाइको अङ्कल, मेरो ठुलो हजुरबाको छोरा आफ्नै अङ्कल बित्नुभयो। अनि त्यही भएर जान पर्ने छ साथीहरू। नजिकै भएर नि आएन भन्ने हुन्छ नि त, ए दुःख सुखमा त आफ्नो मान्छे चाहिने, त्यही भएर भेट हुन जानलाई हो के अरे हिँडेको त। भोलि फेरि मसान्ति, त्यही भएर आज जान लागेको। यस्तै छ साथीहरू। त्यहाँ त्यो दाईलाई पनि लिएकै छैनन् अहिलेसम्म, पोस्टमार्टम गरेर। त्यो उस बिमारै भएर होला फेरि बितेको, तर चेक गरे अरे कि पुलिसले के के यसरी बितेको भनेर पोस्टमार्टम गरेर अनि बल्ल ल्याउँछन् होला साथीहरू। हामी पनि राम्रो मौसम भयो भने जान्छौँ, नत्र जान्नौँ आज है त साथीहरू। आजलाई मेरो भिडियो यति नै। यो भिडियो मैले पोस्ट गरेर जानुपर्छ, मेरो फोनमा केही अट्दैन कि साथीहरू। के अरे भिडियो बनाएर राखिराख्न पाए पनि हुन्छ, बनाउँछु तर उतिखेर हाल्ने डिलिट गर्ने गर्नुपर्छ, अनि गाह्रो छ साथीहरू है त। गयौँ भने भिडियो बनाउँछु है त। आजलाई मेरो भिडियो यति नै छ। त्यही सागहरू अनि त्यो टिपेँ उता लानलाई, लैजाऊँ कि ब्यागमा नै अटेको छैन, लान्छु होला। अनि त्यही हो साथीहरू, आजलाई मेरो भिडियो यति नै। अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला। बाई बाई साथीहरू।